आज म जन्मेको दिन गरौँला भन्ने थियो स्वस्ति शान्ति, त्यत्तिकै भयो बन्दले गर्दा। भोलि जानु छ शुक्रबारे बजार, बेच्न लानु छ दुई पाथी कोदो, एउटा पाठो, एक जोर परेवाका बच्चा, एउटा भाले, दुई मुठा बाबियो अनि दुई कुरुवा घिउ पौवा डाँडामा। र ल्याउनु छ दशौं वर्षदेखि थलिएका बालाई जोशी बाको पसलबाट दमखोकीको। पर्सि जानु थियो पसल डाँडा र सिलाउनु छ श्रीमतीको उध्रेको चौबन्दी, टाल्नु छ आफ्नो सुरुवाल माइला गमाइकोमा लगेर। उफ, लाजमर्दो, कस्तो ठाउँमा फाटेछ फाट्न पनि। नुन सकिएर अलिनो खाएको पनि एक हप्ता भयो। सोचेथे बोकेर बाटा घरेको पसलको भारी ल्याउला नुन र गरौँला भुटुनको जोहो, तिरौँला मुखियाको ऋण, ल्याउला दुईवटा पेन्सिल, आधा दर्जन जति कपी स्कुल पठाएका केटाकेटीहरूलाई र खाउला एक दिन चिल्लो हालेको गहुँको रोटी बसेर मस्तसित। अह, तर सकिन। सुन्छु धेरै दिनदेखि अनिश्चितकालीन बजार बन्द छ, नेपाल बन्द छ। सुन्छु धेरै दिनदेखि बाटो बन्द छ, हिँडडुलमा प्रतिबन्ध छ। आमाको प्रेसर बढेर चौपट छ, श्रीमतीको पेट बढेर चौपट छ। लान्थे ज्यानै माया मारेर भए पनि बरु आमालाई अस्पताल, जान्थे बरु ज्यानै माया मारेर भए पनि बजार। ए ज्योतिषी बा, हेरिदेऊ न ग्रह दशा, यो सङ्कट हट्ला कि नहट्ला, फेरि बजार खुल्ला कि नखुल्ला, भोलि बजार खुल्ला कि नखुल्ला। धन्यवाद।